कृषिलाई कर्जा प्रवाह गर्दैमा त्यो चाहिँ ग्रिन अथवा ग्रिनरी नहुन सक्छ। नेपाल राष्ट्र ब्याङ्कले जुन नेसनल ग्रिन फाइनेन्स ट्याक्सोनोमी चाहिँ ल्याएको चाहिँ छ। ग्रिन फाइनेन्स ट्याक्सोनोमीले नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू मात्रै होइन, नेपालका अन्य निकायहरू जस्तो अब सेवनसँग सम्बन्धित निकायहरू, बिमासँग सम्बन्धित निकायहरूले अथवा जति पनि नेपालका आर्थिक क्रियाकलापहरू चाहिँ छन् ती क्षेत्रले हामीले जति पनि आर्थिक क्रियाकलापहरू गर्छौँ ती क्रियाकलापहरूलाई ग्रिन, एम्बर र रेड भनेर तीन भागमा बाँड्न जरुरी चाहिँ छ र ग्रिनको परिभाषा अथवा ग्रिनलाई ग्रिन भनेर बुझ्न आवश्यक चाहिँ छ। ग्रिनको अर्थ यो होइन कि हामी कृषिलाई कर्जा प्रवाह गर्दैमा त्यो चाहिँ ग्रिन अथवा ग्रिनरी नहुन सक्छ। त्यसको लागि हामीले उपयुक्त मात्राको रासायनिक मलको प्रयोग, त्यसलाई चाहिँ हामीले गर्ने प्रयोग र त्यसका स्टोरेजका कुराहरूदेखि लिएर चाहिँ रहन्छन् र हामीले त्यसो भएर पहिला हामीले चाहिँ ग्रिन र नन ग्रिन थाहा पाउन आवश्यक चाहिँ छ र ग्रिन र ग्रिन हरियाली, हरित र नन हरित अथवा नन ग्रिन भनेर थाहा पाइसकेपछि अनि त्यो अन्तर्गत रहेर हामीले सेकेन्ड फेजमा हामीले त्यसरी चाहिँ इन्भेस्टमेन्टलाई त्योतिर चाहिँ डोर्याउनको लागि जरुरी छ भनेर नेपाल राष्ट्र ब्याङ्कले ग्रिन फाइनेन्स ट्याक्सोनोमी अहिले यो रेफरेन्स डकुमेन्टको रूपमा अथवा सन्दर्भ सामग्रीको रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जारी गरिसकेको चाहिँ छ 2024 अक्टोबरमा। मान्य सदस्यज्यू पनि हुनुहुन्छ, म नेपाल सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने त्यो ग्रिन फाइनेन्स ट्याक्सोनोमीलाई नेसनल डकुमेन्ट बनाइयोस् भन्ने नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिले अनुरोध गरेर त्यति नै बेला नै हामीले चाहिँ पठाएका चाहिँ थियौँ। त अहिलेसम्म नेसनल डकुमेन्टको रूपमा त्यसले धारण गर्न सकेको चाहिँ छैन। जब हामी नेसनल डकुमेन्ट त्यो ग्रिन फाइनेन्स ट्याक्सोनोमीलाई हामी राष्ट्रिय दस्तावेजको रूपमा चाहिँ परिभाषित गर्छौँ, त्यसपछि हामीले इन्टरनेसनली जुन संसारभरिका ट्याक्सोनोमीहरूसँग हामीले त्यो नेपालको ट्याक्सोनोमीले लाई त्यसको एउटा इनलाइन विथ हुनसक्छ र चाहिँ हामी जति पनि अब ग्रिन बन्डहरू चाहिँ छन् अथवा ग्रिनका विभिन्न संसारभरिमा रहेका ठुलो फन्ड छ ग्रिनमा, जुन पेरिस सम्झौतापछि विभिन्न राष्ट्रहरूले यसमा जुन खालका सम्झौताहरू गरेर आफूलाई भनौँ न कुन खालको भनौँ न एक प्रकारले चाहिँ ग्रिनरी डेभलपमेन्ट गर्न नसकेको अथवा ग्रिनरी आफूलाई राख्न नसकेकोमा जुन खालको फन्ड उनीहरूले चाहिँ डोनेट गर्नुपर्ने हुन्छ, त्यसबाट सिर्जना भएका अनुदान स्वरूप प्राप्त गर्ने फन्डहरू अथवा लामो अवधिको सस्तो दरमा पाइने फन्डहरूको लागि हामीले हाम्रो राष्ट्रलाई इलिजिबल बनाउनुको लागि पनि हाम्रो ट्याक्सोनोमीलाई नेसनल डकुमेन्ट बनाउन आवश्यक चाहिँ देख्छु। र त्यसै गरी हामीले पेरिस सम्झौता अनुसार हामीलाई नेसनल डिटर्मिनेन्ट अथवा चाहिँ नेपाल सरकारले विभिन्न खालका प्रतिबद्धताहरू व्यक्त गरेको चाहिँ छ। हामीले सन् 2045सम्ममा नेट कार्बन इमिसनलाई जिरो बनाउने भनेर भनेका चाहिँ छौँ। ती यी लगायतका यी कामहरू गर्नको लागि हामीलाई अरबौँ रकम आवश्यक पर्ने देखिन्छ। त्यो प्रयोजनको लागि पनि हामीले संसारका ग्लोबल ग्रिन फन्डहरूमा हामी त्यसमा दाबी गर्नुपर्ने हुन्छ। त्यो दाबी गर्नको लागि पनि हामी आफू सक्षम हुन आवश्यक चाहिँ छ, हामी इलिजिबल हुन आवश्यक चाहिँ छ।